ल सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र विशेष गरी आजको वचनको शीर्षक छ परमेश्वरको योजना। भन्नु त, परमेश्वरको योजना। अनि तपाईँको साथीलाई भन्नुहोस्, परमेश्वरको योजना तपाईँको जीवनमा छ। साथीले साथीलाई भन्नुहोस्, आमाले छोरीलाई भन्नुहोस्, ल एक लड्कालाई भन्नुहोस् न, अनुहार हेरेर के तपाईँ रिसाउनु भएको छ? आमेन। परमेश्वरको योजना तपाईँहरूको जीवनमा छ। आमेन। परमेश्वरको योजना मेरो जीवनमा छ है। अनि यो तपाईँले परमेश्वरको योजना तपाईँले हेर्नुभयो भने बडा अचम्मको छ। मेरो जीवनमा पनि यस्तै कुराहरू हुँदै गर्दाखेरि मैले येशूलाई विश्वास गर्न चाहेको थिएन। येशू भन्ने बित्तिकै तीन हात छर्पिने मान्छे म, किनभने हाम्रो राजवंशीमा राजवंशी भन्ने बित्तिकै कट्टर जाति, एकदम महाकट्टर जाति थियो। अनि मेरो बुवाको गवाई तपाईँलाई थाहै छ। मेरो बुवाले प्रभु येशूलाई विश्वास गर्नुभयो अनि उहाँले मलाई भन्नुभयो, त पनि गरिहाल, प्रभुलाई विश्वास गरिहाल भन्नुभयो। म त नाइ गर्दिनँ म येशूलाई विश्वास, तपाईँ त हुनुभयो होइन, तर म चाहिँ हुँदैन। के भन्दाखेरि हाम्रो समस्याको विषय के थियो भन्दाखेरि मेरो साथीले भन्नुभएको थियो के, त्यतिखेर राजवंशी थिएन, त्यतिखेर प्राय थिएन भनौँ न, प्रायमा मात्रै थियो। अनि मेरो साथीले के भन्नुभयो भने, त येशूमा गइस् भने तेरो बिहे हुँदैन, त येशूमा नजा, तँलाई मेरो साली दिन्छु भनेर भन्यो। अनि मैले घरमा बुवालाई भने, बुवा येशूमा म जाँदिनँ। अनि त्यतिखेर प्रायः चाहिँ तपाईँलाई सन्थाल जाति तपाईँलाई कतिजना थाहा छ? सन्थाल जातिहरू, सन्थाल थाहा छ? सन्थाल जातिहरू थाहा छ? धर्मराजीलाई थाहा छ होला, उहाँलाई थाहा होला। अनि त्यतिखेर उहाँहरू मात्रै प्रभुलाई पाएको थियो के। अनि उहाँहरू चाहिँ फेरि रक्सी खाने मान्छे। अनि मैले देखेको, म त ला त्यो रक्सी खाने मान्छेको छोरीलाई बिहे गऱ्यो भने त म पनि रक्सी खाने हुन्छु भनेर त्यस्तो भयो क्या मलाई। म त नाइ, म त येशूलाई विश्वास गर्दिनँ। म चाहिँ एकदमै शिवजीको भक्त थिएँ होइन। शिवजी एकदम बिहान बेलुका उठ्ने बित्तिकै नाम पनि मेरो के नाम थियो, महेश चन्द्र भने, महेश भनेको शिवजी। अनि मेरो नामले म एकदमै आफूलाई अब त्यो पुज्थेँ। अनि यो कुराहरू हुँदै गर्दाखेरि मैले यत्रो दिनसम्म पूजा गरेँ, केही पनि मैले पाइनँ। तर बुवाले मलाई त्यो भनेपछि एक दिन मलाई के हो भने राति सपनामा मलाई येशूले चाहिँ, येशू आउनुभयो। हिजो राति पनि सपनामा मैले येशूलाई देख्थेँ, हिजो कहाँ जाँदै हुनुहुन्थ्यो। अनि प्रभु येशू, मैले राति सपनामा, हिजोकै घटना है, प्रभु येशू म पनि जान्छु। अनि उहाँले चाहिँ त त्यही बस मलाई भन्नुभयो क्या। त्यतिखेर फेरि के के भयो, बिरालो ढ्याङ्ग त्यो मादल बजाएको राति, त्यो हाम्रो त्यहाँ राखेको थियो त्यो दराजमा, बिरालोले ढ्याङ्ग गरेको त्यो बजायो क्या, त्यो यस्तो बजाउने डुम्रो। म के भयो, को आयो, यसो यसो तर्सेँ क्या म। अनि भरे बिरालो पो रहेछ। अनि फेरि सुतेँ क्या, कस्तो अचानक गाउँ डर लाग्छ नि त। अनि प्रभु येशूले चाहिँ मलाई स्वर्ग लानुभयो, स्वर्गको कुराहरू देखाउनु भयो। हेर त यहाँ स्वर्गमा बस्छस् होइन, मलाई विश्वास गरेपछि त स्वर्गमा हुन्छस्, विभिन्न कुराहरू देखाउनु भयो क्या मलाई। अनि ठ्याक्कै बिहान उठेँ, बिहान उठेर हाम्रो बिहान कस्तो छ भने चिया खाने हाम्रो बानी छ हाम्रो घरमा, जहिले पनि बिहान हुने बित्तिकै चिया हुन्छ। अनि त्यसपछि हामी सबैजना थियौँ, बहिनीहरू थियो, अनि बुवा र मम्मीलाई मैले भने, मैले चाहिँ सपनामा यो यो देखेँ है, ल हेरिस् तैँले यत्रो दिनदेखि केही पनि हेरेको थिइनस्, तर हेर त आज येशूले तँलाई देखायो भनेपछि ल यसलाई विश्वास गर, तँ जे जे प्रार्थना गर्छस् तेरो प्रार्थना सुनाइ हुन्छ। अनि मैले पनि हो र, अनि मैले प्रार्थना गरेँ। त्यतिखेर मेरोसँग किताब थिएन, मैले अर्काको किताब पढेँ, मेरो ठुलो बाको छोराको किताब लिएर चाहिँ म पढ्थेँ। किताबको लागि प्रार्थना गरेँ, अनि पेनको लागि प्रार्थना गरेँ, त्यो सबै कुराहरू जुट्दै गयो। त्यसपछि मैले साइकलको लागि प्रार्थना गरेँ, साइकल पनि जुट्यो। स्कुटीको लागि, बाइकको लागि प्रार्थना गरेँ, बाइक जुट्यो। घरको लागि प्रार्थना गरेँ, घर जुट्यो। त्यसरी गर्दै गर्दाखेरि मेरो विश्वास पनि के हो त, बढ्दै गयो क्या। अनि त्यसै क्रममा मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि मेरो जीवनमा ती कुराहरू भएको कुराहरू मैले पाएँ। आमेन। अनि यसरी परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको योजना चाहिँ छ। आमेन। अनि तपाईँहरूसँग बाइबल छ भने मलाकी 4 अध्यायको 6 पल्टाउनुहोस् त कसैले जोरले। भनेपछि नयाँ नियमको मत्तीको पुस्तकको अगाडिको पुस्तक चाहिँ मलाकीको पुस्तक, मलाकी 4:6। ल कसो,
त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोरीहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।
आमेन। यहाँ बडो राम्रो राम्रो लेखेको छ। यहाँ के लेखेको छ भने त्यसले बुवाहरूका हृदय, त्यसले भन्दाखेरि, त्यसले भनेपछि के भन्नु, येशू है। कसले? त्यसले भन्दाखेरि परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, कसलाई? येशू ख्रिस्ट तपाईँ र मलाई भन्दै हुनुहुन्छ। कसको मार्फत? त्यसले बुबाहरूका हृदय तिनीहरूका छोराछोरी, यहाँ छोरा मात्रै भनेको छ, हरू भनेको छोराछोरीहरू। यहाँ बुवा भन्ने बित्तिकै बुवा र आमा भन्ने तपाईँले बुझ्नुहोस् है। बुवाहरू भन्दाखेरि एउटा बाउ हुन्छ कि धेरै बाउ हुन्छ है। बुवा आमाहरूका हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बुवा आमातिर हुनेछ, तब के हुनेछ? आशिष हुनेछ। सुन्दा दिदी, ल सुन्नुहोस् है ध्यान लगाएर। यदि छोराछोरीको हृदय बुवा आमातिर र बुवा आमाको हृदय छोराछोरीतिर छ भने म त्यहाँ के ल्याउने छु? आशिष ल्याउने छु। आमेन। यदि छोराछोरीहरू बुवा आमाहरू एक भएन भने त्यो देशमा के म त्यसलाई श्राप दिनेछु भनेको छ? म त्यसलाई श्राप दिनेछु भन्नुभएको छ? त्यसको देशलाई म श्राप दिनेछु। आमेन। सोच्नुहोस्, तपाईँ र मेरो सानो मिस्टेकले तपाईँ र म मात्रै होइन, हाम्रो देश नै श्रापित हुनेछ। हामी धेरैचोटि सुन्ने गरेका छौँ, यो देश केले सरापेको अरे भन्ने हामी प्रायः सुन्छौँ नि, सरापेको देश, सरापेको देश भनेर हामी बारम्बार भनिरहेका छौँ। अस्ति हामी बिर्तामोडमा एउटा आश्रममा हामीले खाना खुवाउन गएका थियौँ। अनि खाना खुवाउँदै गर्दाखेरि त्यो आमालाई भेट्दै गर्दाखेरि उहाँको छोरा चाहिँ डक्टर अरे, वृद्ध आश्रममा डक्टरको आमा, कोही ठुलो घरको आमा, घरको छोराछोरी। सोच्नुहोस् कस्तो विडम्बना हो। तपाईँले संसारमा अरू ठाउँमा तपाईँले कहीँ पनि आश्रमहरू तपाईँले पाउनुहुन्न, नेपाल र इन्डियामा मात्रै पाउनुहुन्छ आश्रमहरू, वृद्ध आश्रम। अरू ठाउँमा पाउनुहुन्छ होमलेस, जस्तै इजरायलमा राख्छन् उनीहरूले, युद्धको कारणले गर्दाखेरि इजरायलीहरूले होम केयर राखिदिएको हुन्छ, किनभने छोराछोरी युद्धमा जानु परेको कारणले गर्दाखेरि तिनीहरूले हेर्नको लागि चाहिँ सरकारले नै त्यो नियम बनाइदिएको हो त्यहाँ होम केयरमा राख्नको लागि। तर वास्तवमा त्यो वृद्धाश्रम बुवा आमाले नराखेको होइन, त्यो छोराछोरीले नराखेको होइन। तर नेपालमा तपाईँले हेर्नुभयो भने आमा बाबालाई कसैले पनि हेर्दैन, वृद्ध भयो तपाईँलाई कसैले पनि प्रयोग गर्दैन, तपाईँसँग सम्पत्ति छैन छोराछोरीले पनि हेर्दैन। कस्तो हृदय भएको होला। अनि बाइबलमा यही कुरा भनेको छ, जबसम्म छोराछोरीको हृदय आमा बुवातिर, आमा बुवाको हृदय छोराछोरीतिर हुँदैन नि, तब तपाईँले जति नै मेहनत गरे पनि, जति नै तपाईँले परिश्रम गरे पनि तपाईँको जीवनमा तपाईँले सफल हुँदैन। आमेन, आमेन। यदि तपाईँ सक्सेसफुल, तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँ एकदम आशिषित व्यक्ति हुन चाहनुहुन्छ, तपाईँको शरीरमा आउनको लागि रोग, क्यान्सर, ठुला ठुला गरिबीहरू आउनको लागि 10 चोटि सोच्नुपर्छ के यो परिवारमा यो व्यक्तिकोमा जाँदै गर्दाखेरि मलाई के अवस्था हुन्छ। तपाईँ यदि परिवारमा तपाईँको एकता छ, आदर सम्मान छ भने त्यो परिवारमा कुनै पनि रोगले, कुनै पनि गरिबीले, कुनै पनि अभावले, कुनै पनि झै झगडाले त्यो घरलाई अलग गर्न सक्दैन। तपाईँलाई थाहा छ शैतानको कामै के हो? घर फुटाउनु हो। पहिलो घर कसले फुटायो, कहाँ फुटायो भन्दाखेरि उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने उत्पत्ति कति अध्याय? 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ परमेश्वर र मानिसको बिचको सम्बन्धलाई शैतानले फुटाइदियो। फुटाएन त? परमेश्वरकै विरुद्धमा के गरिदियो? अलग गरिदियो। परमेश्वर परमेश्वरलाई, मानिस मानिसलाई अलग गरिदियो। त्यहाँदेखि संसारमा हेर्नुहोस्, बिमारी, गरिबी, झै झगडाहरू सुरु हुन सुरु गरे।
अनि यो चाहिँ त्यसले भन्दाखेरि कसले भन्दाखेरि त्यसले भनेको को त भन्दाखेरि येशू ख्रीष्टद्वारा आज तपाईँ र म चाहिँ के भएका छौँ? मिलापमा आएका छौँ। आमेन। येशू भनेको के हो त? एकताको सूत्र हो, मिलाप हो। उहाँले दुई हातले यसरी क्रुसमा जाँदै गर्दाखेरि राइट एन्ड लेफ्टलाई समातेर एक बनाउनु हो। यता परमेश्वर यता मानिसको बिचको दूरीलाई, खाडललाई येशू ख्रीष्टले के गर्नुभयो त? एकतामा ल्याउनु भयो। अब मानिसले सिधै परमेश्वरसँग, त्यही कारणले मानिसले परमेश्वर खोज्दै खोज्दै के के पूजा गरे, ढुङ्गा मुढा, ए मान्छेले जसलाई यो ईश्वर हो कि अन्धो होइन, मान्छे के हो त? अन्धो भयो नि त, आत्मिकी अन्धो भएपछि यता हो कि यो ईश्वर हो कि त्यो ईश्वर हो कि। तपाईँले कतिजनाले सुन्नुभएको छ दुई अन्धोको कथा सुन्नुभएको छ? अनि दुईटा अन्धोलाई चाहिँ पुरा हात्तीमाथि चढाएछ अरे के। हात्ती चाहिँ कस्तो छ भन्दाखेरि दुईटा हात्तीले एउटा हात्ती चाहिँ कान समातेछ, आमामामामा यो त नाङ्लो जस्तो पो छ त हौ भन्छ एउटा अन्धोले, होइन? हात्ती चाहिँ नाङ्लो जस्तो छ। अनि एउटा चाहिँ के गर्छ भने समातेछ, पुच्छर समातेछ। आमामामा यसको पुच्छर कस्तो पो होइन, यो हात्ती त पुच्छर जस्तो पो छ भन्छ। मतलब आज ईश्वर खोज्दै मान्छेले अनेकौँ कुराहरू बनाए। आमेन। तर साँचो परमेश्वर तपाईँ र मेरो निम्ति यस धरतीमा यूहन्ना 1:14 भन्छ, उहाँ वचन चाहिँ के भयो त? देहधारी भयो। आमेन। वचन चाहिँ के भयो? देहधारी भयो। अब यहाँ त्यही कारणले यो एउटा मेथड हो। हामीले उठ्दै गर्दाखेरि तपाईँको बुवा आमालाई तपाईँले के गर्नुहोस् त? आदर गर्नुहोस्। कहिले पनि तपाईँको बुवा आमालाई कहिले पनि नराम्रो कुरा नभन्नुहोस्, सहायता गर्नुहोस्। आमेन। अनि छोराछोरीलाई पनि तपाईँले कहिले पनि छोराछोरीलाई पनि तपाईँ बुवा आमाहरूले कहिले पनि छोराछोरीलाई नसराप्नुहोस्। त यो होइजा, त त्यो होइजा। मैले सुन्दै गरेको मेरो जीवनमा हाम्रो हजुरबाहरूको धेरै जग्गाहरू थियो होइन, मैले सुनेको, मैले पनि देखेकै हो जग्गाहरू। पनि मेरो हजुरबाको बानी चाहिँ के थियो थाहा छ? मेरो हजुरबाले जहिले पनि छोराछोरीलाई, छोराहरूलाई त चाहिँ अर्काको घरमा झगडा भयो भने त चाहिँ अर्काको घरमा के गर्थिस्, के गर्छस्? मजदुरी गर्छस्। अब धेरै जग्गा भएको मान्छेहरू कहिले पनि काम नगर्ने। मेरो काकाहरू उठ्ने बित्तिकै कहिले तास खेल्न जाने, खाने टाइममा पकिहाल्छ होइन, अनि खाने हल्लिने तास खेल्ने, त्यही जिन्दगी। काम भनेको केही पनि छैन। हलो जोत्न जा भनेपछि जाँदिनँ। अनि हजुरबाले चाहिँ रिसाएर भन्थ्यो, त चाहिँ अर्काको घरमा मजदुरी गर्छस् भनेर यस्तै भन्थ्यो कि झगडा गरेर। साँच्चैकै हजुरबा बितेपछि ठ्याक्कै त्यस्तै भयो। अहिले मेरो काकाहरू अर्काको घरमा मजदुरी गर्छ, जग्गा छैन, सक्यो, फिनिस। कुनै काम जान्ने त्यो हलो जोत्नु बाहेक अर्काको खेती गर्नु बाहेक जानेको छैन। के त्यो समयमा यत्रो धनी हुँदाखेरि केही काम सिकेको भए त अलिक राम्रै ठाउँमा पुग्थ्यो है। हेर्नुहोस्, त्यही कारण हाम्रो छोराछोरीलाई कहिले पनि हामीले धर्मादिति एकदम याद गर्नु तपाईँले होइन, छोराछोरीलाई कहिले पनि सराप्नु हुँदैन। सनमले पनि होइन, आमालाई बुवालाई कहिले पनि हामीले छोराछोरीले बुवा आमालाई कहिले पनि हेला गर्नु हुँदैन, माया गर्नुपर्छ। आमेन। अनि यहाँ के जब बुवाले आफ्नो नानीहरूलाई छोड्छ त्यहाँ चाहिँ सराप आउँछ अरे के। जब बुवाआमा, कोही बुवाआमा कस्तो हुन्छ भने आफ्नो छोरालाई छोडेर आफ्नो लाइफ बनाउनुको लागि के गर्छ, टापसिङ दिन्छ नि, अनि उसको जिन्दगी के हुन्छ, त्यो छोरीको त छोराको बिजोग त हुन्छ हुन्छ, तर उसको जीवन पनि डरलाग्दो भइरहेको हुन्छ। मैले धेरैजनाको घटनाहरू देखेको छु। त्यही कारण आफ्नो छोराछोरीलाई कहिले पनि छोडेर भाग्नु हुँदैन र छोराछोरीले पनि आफ्नो बुवा आमालाई छोडेर कहिले पनि भाग्नु हुँदैन। आमेन। अनि परमेश्वर चाहनुहुन्छ उनीहरू बुवा आमाहरू अनि छोराछोरीतिर फर्केको, छोराछोरीहरू चाहिँ बुवा आमातिर फर्केको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ उनीहरूको हृदय एक भएको परमेश्वर चाहनुहुन्छ। जुन सम्बन्ध, जुन प्रेम हाम्रो र परमेश्वरको बिचमा छुटेको थियो त्यो केवल येशू ख्रीष्टद्वारा सम्भव भएको छ। आमेन। आज येशू ख्रीष्टद्वारा आज हामी एकतामा आएका छौँ। हामी त पहिला संसारमा तपाईँले हेर्नुहोस् त, मान्छे छोको पानी पनि त्यो धाराको पानी पनि छुन दिँदैन। मान्छेले मान्छेलाई विभेद गरिरहेको छ। बुझ्दै हुन्छ? मान्छेले मान्छेलाई विभेद गरिरहेको छ भने आजको यो समाजमा आज मण्डली त्यो मण्डली हो जहाँ चाहिँ हरेक जाति हरेक भाषी आफ्नो एउटै दाजुभाइ भए जस्तो भएर जिरहेको हुन्छ। आमेन। जब यी दुई कार्य हुन्छ तब आशिष आउँछ। आज विश्वासीहरू, तपाईँले कहिले पनि तपाईँको पास्टरलाई, कहिले पनि तपाईँको पास्टरको कुराहरू, किनभने पास्टर भनेको अभिभावक हो, तपाईँहरूको बाउ हो, बुझ्नुहुन्छ? यहाँ हामी तिनजना पास्टरहरू छौँ। कहिले पनि तपाईँको पास्टर कोही आएन होला, कोही गरेन होला, होइन, फोन उठाएन होला, कहिले पनि आफ्नो पास्टरको विरोधमा कहिले पनि कुरा गर्नु हुँदैन। आमेन। र पास्टर त अब प्राय जतिखेर बोलाए पनि आइरहेको हुन्छ, बिमारीमा दुखीमा। अनि अस्ति हाम्रो पास्टर न्यामा बिमारी हुँदाखेरि हामी सबैजना गयौँ। हामीले यसो पास्टर नि पनि बिमारी हुन्छ नि त, प्रार्थना गर्नुपर्छ। आमेन। अनि यो चाहिँ ब्लेसिङ कुरा हो मण्डलीमा। मैले हाम्रो मण्डली सबैभन्दा मलाई जहाँसम्म लाग्छ संसारकै सबैभन्दा निम्न मण्डली हाम्रै होला, किनभने खोलामा काम गर्ने हुनुहुन्छ, मजदुर काम गर्ने हुनुहुन्छ। तर पनि म बारम्बार भन्दैछु तपाईँहरूलाई, तपाईँ यदि आशिषित व्यक्ति बन्न चाहनुहुन्छ भने यो तपाईँको लागि हो है। म पास्टरको हैसियतले पास्टरले जानेको कुराहरू तपाईँलाई भन्दैछु। यदि तपाईँ आशिषित व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले मण्डलीमा दशांश दिनुपर्छ। इभन 5 रुपियाँ किन नहोस्, 1 रुपियाँ किन नहोस्, तपाईँले मण्डलीमा दशांश दिनुपर्छ। आमेन। यो तपाईँको लागि हो। म चाहे भने त अमेरिकाको मान्छे बोलाएर, युरोपको मान्छे बोलाएर तपाईँलाई फोटो खिचेर त्यो गर्नु हुँदैन। यो त्यो गर्यो भने मेरो देश पनि के हुन्छ, गरिबीको रेखा मुनि जान्छ। म मात्रै होइन, यो मण्डली मात्रै होइन होला, मलाई त्यो विदेशी मिसनरीले मलाई पैसा देला, गाडी देला, कार किनिदेला, तर मेरो देश चाहिँ गरिबको रेखा मुनि पुग्छ। अनि मेरो सानो सुखभोगले मेरो देशलाई म गरिब बनाउन चाहन्न। आमेन। म पनि मजदुर गर्दैछु। आमेन। म पनि काम, हाम्रो जति पनि पास्टर हुनुहुन्छ हामी सबैजना काम गर्दैछौँ। यो नसोच्नु पास्टर त मिसनरी लगाएर पुरा काम खाँदैछ भनेर कहिले पनि हाम्रो तपाईँलाई थाहा छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी पनि काम गरिरहेका छौँ। यदि हामी मण्डली सम्पन्न भयो भने विश्वासीहरू तपाईँले कहिले पनि हामी बन्नु हुँदैन। हाम्रो विश्वासी कतिजना त नेपालको कन्टेस्टमा अहिले तपाईँले हेर्नुभयो भने नेपालमा के गरिएको थाहा छ? के भत्ता के भत्ता दिएको छ, अनि त्यो मान्छेले रक्सी खाएर भत्ता सरकारले पालिहाल्छ भनेर कामै गर्दैन। रक्सी खाएर उसलाई जनतालाई के बनाइदिएको छ? अपाङ्ग बनाइदिएको छ। हामीले मेहनत गर्न सिकाउनु पर्यो, काम दिनु पर्यो, काम गर खा। आमेन। बाइबलले के भन्छ? बाइबल त्यही कारण बाइबल चाहिँ एकदमै शक्तिशाली हो। बाइबलले के भन्छ? काम नगर्नेले खाना पनि नपाओस्। जसले काम गर्दैन उसले खाना खाने पनि हुँदैन। काम गर्नुपर्छ। हाम्रो धर्मा दिदी उहाँ सनम उहाँ गिट्टी चाल्नुहुन्छ, सनम सफारी चलाउनुहुन्छ, सबैजना हामी काम गरिरहेका छौँ। आमेन। हामी मेहनत गर्ने व्यक्ति बन्नुपर्छ। यो बाइबलले सिकाउँदछ। हामी पास्टरी सेवकाई पनि गरिरहेका छौँ, तर काम पनि हामी गर्नुपर्छ। यदि हामीले मिसनरी बोलाएर विदेशीको होइन डलर लिएर गऱ्यो भने त हाम्रो देश चाहिँ के हुन्छ? गरिब हुन्छ, अपाङ्ग हुन्छ। त्यो गर्नु हुँदैन। हामी हरेक विश्वासीले तपाईँले दशांश दिनुहोस्। तपाईँ दशांश दिनुमा तपाईँ धनी बन्नुहुन्छ। तपाईँको कारणले यो मण्डली धनी हुन्छ। मण्डली धनी भने यो देश धनी हुन्छ। यो देश धनी भयो भने हामी मिसनरीहरू बाहिर पठाउँछौँ। आमेन। हामी मिसनरी बोलाउने होइन, अब मिसनरी पठाउने हो। हालेलुया। नेपालबाट मिसनरी हामी पठाउने हो, पास्टरहरू पठाउने हो। जाऊ सारा संसारमा गएर सुसमाचार सुनाऊ। हामी दिन्छौँ दशांश, हामी दिन्छौँ पैसा। आमेन। ठिक प्लेनको टिकटको भाडा दिन्छौँ, खाने पैसा दिन्छौँ। कति ठाउँमा गरिबीहरू छन्, हामी राहत दिन्छौँ। यो योजना लिनुपर्छ। हाम्रो परमेश्वरमा सबै कुराहरू सम्भव छ। कसैले हामीलाई दिन आउँदैछ भने नाइ, हामीलाई तपाईँको डोनेसन हामीलाई चाहिँदैन, हामी आफै सक्षम बन्छौँ। हालेलुया। हामी आफै सक्षम बन्छौँ र अरू ठाउँमा हामी पठाउँछौँ। हामी लिने मान्छे होइन, हामी दिने मान्छे बन्छौँ। बाइबलले भन्छ लिनुमा भन्दा दिनुमा असल हो। अनि यहाँ के भन्छ? जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ अरे? जिब्रोमा छ। अनि तपाईँले भन्नुहोस्, म आशिषित छु। हालेलुया। तपाईँले बोल्नुहोस्, म आशिषित छु, म चङ्गाई छु, स्वस्थ छु। हालेलुया। म धनी छु। तपाईँ धनी हो कि तपाईँ धनी हो कि गरिब हो?
जसको बाउ स्वर्ग र पृथ्वीको मालिक छ, म गरिब हो होइन। आमेन। म धनी छु। आमेन। मेरो पिता धनी हुनुहुन्छ। मेरो पिता त झन् राजाका राजा हुनुहुन्छ। हालेलुया। म राजकुमार राजकुमारी हो। आमेन। हामी त राजकुमार राजकुमारी पो त। शानले छाती कति चाहियो पैसा भनेर दिनुपर्ने सिक्नुपर्छ हामीले। हालेलुया। माग्ने मान्छे त भिखारी, माग्ने मान्छेले के भन्छ? भिखारी। तपाईँ भिखारीको जिन्दगी जिउने कि राजकुमार राजकुमारीको जीवन जिउने हो? के को जीवन जिउने? राजकुमार राजकुमारीको जीवन जिउने। हालेलुया। शानले जीवन जिउनुहोस्। त्यही कारणले मण्डली आउँदाखेरि कोट लगाएर आउनुहोस्, राम्रो लगाएर आउनुहोस्, किनभने हामी त राजकुमार राजकुमारी पो त। आमेन। त्यही कारण तपाईँको जिब्रोमा, तपाईँको बोलीमा शक्ति छ। त्यही कारणले असल कुराहरू बोल्नुहोस्, एकदमै राम्रो कुराहरू बोल्नुहोस् तपाईँको छोराछोरीको लागि, तपाईँको बुवा आमाको लागि। आमेन। जब तपाईँले परमेश्वरको वचन बोल्नु सुरु गर्नुहुन्छ, तपाईँले स्वर्गदूतहरूलाई क्रियाशील बनाउनुहुन्छ। अनि जब मेरो पहिलो नानी पेटमा हुँदै गर्दाखेरि अनि हाम्रो पास्टरआमाले होइन, उहाँले प्रार्थना गर्नुभयो, टिभी के के हेरेर हामीले, अनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो, अनि कान थाप्थ्यौँ, अनि ब्रुक्क लात हान्थ्यो होइन। अनि त्यो हुँदै गर्दाखेरि हाम्रो छोरीहरू हेर्नुहोस् त, अहिले परमेश्वरमा होइन सङ्गति, बाल सङ्गति नजा भनेपछि पानीमा पनि सङ्गति जान्छ। आमेन। पानी पर्दा पनि, झरी पर्दा पनि उनीहरू बाल सङ्गति जान्छन्। हालेलुया। आज हामी हाम्रो नानीहरूलाई पेटमा हुँदै गर्दाखेरि हामीले आशिष दिनुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ। तपाईँको डिएनएबाट नै के हुन्छ? स्थापित हुन्छ सबै कुराहरू। हालेलुया। अनि अर्को कुरा के भन्छ भने हेर्नुहोस् है, धेरै एकदमै जब तपाईँ नकारात्मक सोच, नकारात्मक बोलीहरू बोल्नुहुन्छ नि, तपाईँको सबै ढोकाहरू, झ्याल ढोकाहरू बन्द हुन्छ। जब तपाईँले नकारात्मक कुराहरू बोल्नुहुन्छ, ला हो के भयो, अघि हाम्रो सुनिता दिदी मेरो त भा यत्रो दुःख गरेर बनाएको घर, उहाँले खानै रुचेन, त्यसो गर्नुभयो भने तपाईँको ढोकाहरू सबै बन्द हुन्छ, झ्याल ढोका सबै बन्द हुन्छ। अनि झ्याल ढोका सबै बन्द भयो भने के हुन्छ? मान्छे के हुन्छ? अन्धकार हुन्छ, गुम्सिन्छ, मर्छ मान्छे। हामी त्यस्तो जीवन जिउने होइन। हालेलुया। भत्के पनि भत्कोस् येशूको नाउँमा। धन्यवाद। आमेन। अरूको घरलाई भन्दा पनि मेरै घर पहिला डोजो चलाओस्। हालेलुया। त्यो भन्नुपर्छ, सकारात्मक कुराहरू बोल्नुपर्छ। आमेन। जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ, तपाईँको जीवनमा असल कार्य सुरु हुन्छ, काम सुरु हुन्छ। आमेन। हेर्नुहोस्, अनि अर्को कुरा के भन्छ एक पत्रुसको पुस्तकले के भन्छ भने, प्रेमले असङ्ख्य पापहरूलाई ढाक्दछ। प्रेमले के गर्छ? असङ्ख्य पापहरूलाई ढाक्दछ। जब मानिसको जीवन मण्डली, येशू ख्रीष्टले त्यो व्यभिचारिणी स्त्रीलाई के भन्नुभयो? के भन्नुभयो? सबै मानिसले ढुङ्गा उठाउँदै थिए, अब यसलाई त मारेरै छोड्छु भनेर ढुङ्गा उठाउँदै थिए। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जसले आजसम्म कुनै पाप गरेको छैन पहिलो ढुङ्गा उसैले हालोस् भन्दै गर्दाखेरि त्यहाँ ढुङ्गा हान्ने कोही मान्छे बचे? कोही बचे? कोही पनि बचेन। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? कोही पनि बचेन त। अनि तिमीलाई ढुङ्गा हान्ने म चाहिँ को? जाऊ, अब चाहिँ नगर। हालेलुया, आमेन। प्रेमले असङ्ख्य पापहरूलाई के गर्छ? ढाक्दछ। निराश, रिजेक्टेड भएका व्यक्तिहरूलाई तपाईँको प्रेमको खाँचो छ, तपाईँको वास्ताको खाँचो छ। आज कयौँ मानिसहरू छन् जसले प्रेमको तृष्णा गरिरहेको छ, तपाईँको प्रेमको लागि छटपटिरहेको छ। तपाईँले वास्ता गर्नुहोस्। तपाईँको सानो सहयोग। अस्ति हामी 10 मिनट हामी जाँदै थियौँ खाना खुवाउनको लागि, बिचरा खाना खान नपाएर कति मान्छेहरू सुतिरहेका थिए। खाना खाने बित्तिकै हतारले होइन गम कि गम दिइरहेको थियो, खानाविहीन। आज तपाईँ र मेरो सानो सानो सहयोगले कसैले नयाँ जीवन पाउन सक्छ। आमेन। त्यही कारणले गर्दाखेरि बाइबलले भन्छ परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। त्यही कारणले हाम्रो पुरानो बितेका कुरालाई पनि उहाँले के गर्नुहुन्छ? ढाक्नुहुन्छ। अनि 1 पत्रुस 4:8-7 तपाईँसँग छ भने पल्टाउनुहोस्, पल्टाइराख्नुहोस् र कसैले जोरले पढ्नु होला। परमेश्वरले हामीलाई प्रेमले ढाक्न चाहनुहुन्छ। प्रेमले नराम्रो कुराहरू भन्नलाई कसैले बुराइ गर्दैछ भने त्यो कुरालाई पनि स्टप गराउँदछ।
अनि प्रेमले हामीलाई असल बाटोतिर डोर्याउँदछ। एक पत्रुस 4:8 र 7। अनि प्रेमले के गर्छ भने कसरी ढाक्न सकिन्छ त्यसको बारेमा ध्यान गर्दछ। आज कोही मण्डली आएन, कोही मण्डली नआएपछि त्यो मान्छे किन आएन भनेर प्रेमले के गर्छ? हामी त प्रेम हो। आमेन। हामीभित्र येशू छ भने हामी प्रेमी व्यक्ति हौँ। अनि आज परमेश्वरले हामीलाई उहाँको राज्यको लागि, तपाईँ र मलाई उहाँको राज्य काम गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यही कारण प्रियहरू, आज तपाईँ र मेरो जीवन चाहिँ हामीले असल कुराहरू बोलौँ। उहाँको योजना छ तपाईँ र मेरो जीवनमा। आमेन। हुन्छ, आजको वचनलाई म यही राख्न चाहन्छु, किनभने आज प्रभुभोज छ।